मान्छेहरू यति धेरै छ क्या। ओहो यस्तो छ, तर यहाँ गोरो मान्छेहरू भनेको हामी मात्र, हाम्रो कत्रो सान भइरहेको होला क्या। ठगिरहेछन् कि क्या हो यो दाइ, यो ब्रोले ठगेको त होइन नि।
कहाँ ठगेको त? 140
140 140 200 रुपियाँ हुन्छ।
कति भयो? कसरी 200 हुन्छ?
हामीले ठगेको क्या हो ब्रो? हाम्रो घर उहीँ परतिर हो। ब्रदर हेलो भाइ साहब, जोडीको टन तपाईँले दिनु भएन त हामीलाई? जोडीको टन भन्छ क्या होइन, अलिकति काटेर दिनुपर्छ। चार खुट्टे नानी जन्मिन्छ।
अनि
लानसम्मको छम्मा भेट्ने हिँडेको क्या दाइ।
ودماغي بتعمل شايف عظمة.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ चटक भटक झटक भएर पनि मेरो इक्जाम बिगारेर पनि मैले यस्तो इक्जाम बिगारेँ यार, यस्तो इक्जाम बिगारेँ मैले होइन। हुन्छ नि मेरो सबै, मैले हुन त म त्यो इक्जाम बिग्रीमा मेरो आफ्नै ठुलो पनि हात छ, किनकि मैले पढेको थिइनँ। मैले साथीहरूको आशामा के यसले सिकाइदिन्छ कि भनेर साला चक्लेट बाँडी हिँडेँ मैले गएर, हुन्छ नि चक्लेट बाँडेँ, राम्रोसँग बोलेँ, हजुर सजुर रेस्पेक्ट दिएँ सबैलाई, स्टाइल मारी मारी रेस्पेक्ट गरेँ। तर सालीहरू तिनीहरूलाई पनि केही आएन। आज त खुसी लाग्यो। मैले मात्र लेखिनँ क्या, कसैले पनि लेखेन होइन। अनि सबैले हेऱ्यो, सबै डट टोकिरहेको छ होइन, अनि म पनि डट टोकिरहेको छ नि, मतलब हुन्छ नि बराबरी भयो क्या सबैको, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। मेरो इक्जाम ढुट्टो बनाएर बिग्रियो, मेरो साथसाथै थुप्रैको बिग्रियो, यति सबैको त्यो हुन्छ नि, त्यो जान्ने स्टुडेन्टहरूलाई पनि, बवाल स्टुडेन्टहरूलाई पनि तिनीहरूलाई पनि गाह्रो क्वेसन आएर होइन, रमाइलो लाग्यो। मलाई त सजिलै पनि गाह्रो लाग्छ होइन, तिनीहरूलाई चाहिँ गाह्रो, तिनीहरूलाई पनि गाह्रो आएर अनि तिनीहरूले पनि लेखेन होइन। लास्ट खुसी लाग्यो। अब चाहिँ म जानु लागेको लाहान। लाहानमा गएपछि मैले रोइला गर्नुपर्ने हुन्छ। लाहान भनेको चाहिँ कहाँ हो भने उता परतिर पर्छ, त्यहाँ चाहिँ पुरा मधेसी एरिया हो क्या त्यो चाहिँ। त्यो ठाउँमा चाहिँ अस्ति मैले योभन्दा अगाडिको भिडियो मैले हालेको थिएँ नि, त्यो भिडियोमा दुईजनालाई त्यो रेडबुल ठग्ने इन्डियनहरूलाई ठगिरहेको थियो नि, हो त्यो ठाउँ जानु लागेको। खास भन्नुपर्दा मेरो आफ्नो कुनै काम छैन, म डुल्न जानु लागेको। त्यहाँ गएर हामी लोकल स्टाइलमा चिल मार्छौँ होइन। पहिलेको त्यो एउटा त्यो ल्याङल्याङ गरेको थिएँ मैले एउटा पानीपुरीवाला भैया, हो त्यो पानीपुरीवाला भैयालाई पनि अब एकचोटि फेरि भेट्यो भने एकचोटि फेरि ल्याङल्याङ गर्दैनौँ हामी, एक एक हिसाब गरेर खान्छौँ आज होइन। सो एकदम बवाल तरिकाले हामी घुमेर चाहिँ आउँछौँ। ल हामी अब बाइकमा चढेर हिँडेको। सो अहिले चाहिँ हामी निस्किसक्यौँ है। अहिले चाहिँ हामी लानको लागि निस्किसक्यौँ। हामीले त्यहाँ अहिले भर्खरै तलतिर सुट्टा किनेको चेक पोस्ट रहेछ हामीसँग, हामीलाई त बाल हामीसँग लाइसेन्स छ नि त, हामी त नचाइ नचाइ साउन्ड बनाइ बनाइ कुदाउने हो, यस्तो यस्तो गर्दै गर्दै कुदाउने हो। यो बाइक चाहिँ यस्तो बाटोहरू हुन्छ नि, यस्तो बाटोमा चाहिँ अलिकति चिप्लिन्छ क्या। पिच बाइक अरू अलिकति थोरै पनि पिसाबै फेरेको ठाउँमा भए पनि हल्का हिलो भयो भने होइन यो बाइक चिप्लिन्छ क्या, यस्तो डरमर्दो हुन्छ यो बाइक त। म अस्ति यस्तै गरेर लडेर धन्न हुनु चाहिँ केही पनि भएन होइन, तर भयङ्करै तरिकाले लडायो। हामी चाहिँ आइसक्यौँ यो के अरे यो मन्दिर महाराजकोमा। अस्ति मैले बाइक यहीँ पूजा गरेको, त्यसरी 3 सिटी मारिदिन्छु। 3 सिटी मारे पछाडि चाहिँ के हुन्छ भने हाम्रो अगाडिको जहाँ पनि बाटोसम्म हुन्छ नि, बाटोसम्म जहाँ पनि हामीलाई चाहिँ रक्षा गर्छन् क्या भगवान्ले, त्यसैले हामी चाहिँ 3 सिटी मारिदिनुपर्छ। अलिक रोड क्लिनरहरू हुन्छ नि, उनीहरूको काम पनि एकदमै चिल हुन्छ क्या। मैले जहिले होइन अहिलेसम्म मैले क्लिन गरेको कहीँ देखाएको छैन क्या, जहिले पनि म सुतिरहेकै देख्छु क्या, जहिले पनि हुन्छ नि सुतिरहेको त होइन त्यो मान्छे, मतलब चिलमा बसिरहेको क्या। रोडमा खासै हुँदैन नि त, रोडमा फोहोरहरू खासै हुँदैन, यताउति पहिरोहरू जाँदैन। अनि पहिरो गए पछाडि साला यस्तो काम गर्नुपर्छ नि तिनीहरूलाई। मेरो बहिनीलाई चाहिँ बमिट आएर गाडीबाटै ओह्राल्दैछ। मलाई पनि ओभर बमिट आउँछ क्या, गाडीमा चढ्यो भने ओभरै बमिट आउँछ क्या। म त छादेर टाउकोले टेकिदिन्छु भने। हाम्रो मम्मीलाई बमिट आउँछ, तर मेरो ड्याडी र भाइलाई चाहिँ केही पनि हुँदैन। के भएर बमिट आउँछ मलाई थाहै छैन। कोही भन्छ पत्रिकामाथि बस्नुपर्छ भनेर भन्छ, अनि बमिट आउँदैन। कोही नाइटोमा रुवा हाल्नुपर्छ अरे, कोही भन्छ डिजेल खानुपर्छ अरे। एउटा त हाम्रो दिपक दाईलाई भेटेँ, अब यहीँ आउँछ त्यो दाई, फिर्काउँछ बाइक। उफ फिर्काए। वाट्सएप मेरो दाई के छ, कता हिँड्नुभयो?
एकदम।
कता हिँड्नुभएको?
म इक्जाम दिएर आएको
के को इक्जाम?
ब्याचलर फर्स्ट इयरमा अड्केको थिएँ।
कहाँ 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 दिनुभयो तपाईँले?
पठाउन।
हो र? ए यहाँ चाहिँ के भएर दिनु? हामीहरूसँगै पढ्नुहुन्थ्यो भने पहिले तपाईँ हाम्रो स्कुलमा?
होइन, मैले ट्रान्सफर गरेको हो नि त। यहाँ केही रिजनहरू छ, पछि भनौँला।
ए के रिजनहरू? ए हुन्छ दाइ, ल म लागेँ है त।
चाँडै तिम्रो यात्रा अनि
लानसम्मको छम्मा भेट्ने हिँडेको क्या दाइ।
ल त्यो भ्लगिङ हो।
ए भ्लगमै होइन, एउटा केटीले अस्तिदेखिको मरिहत्ते गरेर अब होइन। ल दाइ लागेँ त म। ल हाम्रो दिपक दाइ हो क्या, जिग्री हो जो परेको खण्डमा मसँग बाइक नहुँदा पनि काहीँ काहीँ दाइ मलाई यस्तो पऱ्यो भन्यो भने चाहिँ मलाई पुऱ्याइदिन्थ्यो क्या होइन। त्यसरी मैले बाइक रोकेँ, नत्र त म नत्र पनि रोक्न जोसुकै भए पनि रोक्नु त रोक्थेँ होला त्यही पनि।
बोलायो भने त रोक्नुपर्छ नि त होइन। रोडमा उठ्दा जाए के गरे होला त्यो मान्छेहरूले, रुँदैछ क्या त्यहाँ।
त्यो भाइ दाइ परको हजुर के हो त्यो परको दुईजना
हेरिदिउँ न त हामी गएर। म त साइको लाग्यो भने है, त्यो रुँदै थियो क्या, मैले त यस्तो हेरेको है, त्यो पनि एकचोटि फिर्काएर हेरिदिउँ न त के भयो भने।
के भयो, किन हाँसेको,
के भएको दिदी तपाईँहरू किन उफ्रिराख्नु भएको अघि?
किन इसारा गर्दै हुन्थ्यो त?
ए सरी सरी सरी, म त केही टेन्सन नपर्नु होला भनेर भनेको क्या।
विपद कहीँ जाने
मतलब हुन्छ नि ट्रक थियो क्या, अनि ट्रकमा चाहिँ रुई रुई गरेर उ गर्दै थियो। म त के के नै भयो होला के भनेर सम्झिरहेको क्या। अनि डर पनि लाग्यो क्या मलाई हल्का हुन्छ नि, अब उनीहरू लुटिदिने म्याक्स, मेरो आइफोन 13 प्रो म्याक्सै लुट्दियो, मेरो बाइकै लुटिदियो भने मलाई मेरो पनि मुख फुटाइदियो भने जस्तो पनि लाग्यो। तर यताउतिमा हामीले केटाहरू कोही पनि देखिनौँ नि त, के भएको भनेर सोध्न गएको क्या। हामी आउँदाखेरि चाहिँ यहाँ चाहिँ हामी चाहिँ एकछिन होल्ड गरेको, एकछिन बसेको है। यहाँ चाहिँ मन्दिर रहेछ, बब्बाल भ्यू छ। मन्दिरमा एकजना पुजारी देखिरहेको छु मैले, ब्रो चाहिँ। ए सरी सरी यार ब्रो चाहिँ लान अहिले आइसक्यो। अनि मैले बाइकलाई चाहिँ यहाँ राखिदिएको, यतातिर वास गर्ने ठाउँमा राखिदिउँ भनेर भनेको होइन। वास गर्ने ठाउँमा चाहिँ वासै अरे म त खोज्दा खोज्दा गरेँ, तर कहीँ पनि मैले भेटिनँ क्या वास गर्ने ठाउँ पनि। ग्यारेजमा लगेर राखिदिएँ, किनकि मलाई यो ठाउँमा अलिकति मलाई डर लाग्छ क्या, बाइकहरू बाहिर यस्तोतिर राख्यो भने एकदम डर लाग्छ क्या मलाई, चोरी पो हुने हो कि मेरो नयाँ बाइक जस्तो लाग्छ कि मलाई। त्यसैले मैले चाहिँ यहाँ ग्यारेजमा ल्याएर राखिदिएको। सुरुमा चाहिँ हामी यहाँ गएर चाहिँ हामी खाजा खान्छौँ होइन। अगाडितिर यतातिर ठाउँ जस्तो लागिरहेको छ मलाई, किनकि म एकचोटि पहिले आएको थिएँ, मैले त तर बिर्सेँ क्या, सबै ठाउँहरू मैले बिर्सिसकेँ। अरे यहाँ हो कि होइन भनेको हो कि होइन, अरे यही ठाउँ रहेछ। म खोज्दा खोज्दा यो ठाउँ मैले अस्ति आएर च्यारो सुट्टा मारेको थिएँ। सायद तपाईँहरू मेरो धेरै पुरानो भ्युवर्स हुनुहुन्छ, तपाईँले पनि मेरो सायद देख्नु पनि भएको होला। मलाई चिन्नु भयो कि भएन भन्नु त तपाईँले चिन्नु भएको छैन तपाईँले? अङ्कलले मलाई सायद मलाई झुट बिर्सिसक्नु भयो जस्तो लागिरहेको छ, तर म चाहिँ अङ्कललाई सम्झिरहेको छु।
यहाँ त आएको छ यहाँ।
म अरे आएको छु पहिले, म आएको छु त भिडियो खिचिहालेको थिएँ पहिलेको पनि।
तर भिडियो खिचेको
त्यो केटा मै हो र आज पनि म भिडियो खिच्दै आएर खिचेँ मैले होइन। सो अब मैले चाहिँ यहाँ चाहिँ एकदम बबाल चिया पाउँछ क्या, एकदम बबाल चिया पाउँछ। अनि समोसाहरू पनि राखिरहेको छु। आजैको समोसाहरू सबको आजको ताजा ताजा मालहरू होइन, माल भन्छ भन्दैन यिनीहरूलाई।
सबै आएको, सबै मल ताजा छ।
ल माल एक हामीलाई खाजा सेट लगाइदिनु त, हामीलाई खाजा खाइदिउँ हामी।
ल ल बस्नु।
ल हामी यहाँ चाहिँ खाजा खान्छौँ होइन। यतातिर चाहिँ के हुन्छ भने प्रायः यस्तै समोसाहरू हुन्छ क्या, प्रायः समोसाहरू, गिलगुल्ठा, दानाहरू, त्यस्तै त्यस्तै के के धेरै हुन्छ। कजरीहरू, बम बम दाना, रसगुल्लाहरू पाउँछ यहाँ। रसगुल्लै छैन रहेछ यहाँ। लोटा भन्छ होइन अङ्कल, लोटा। यो त लोटा त अरू ठाउँमा पनि लिएर जान्छ कि, अरू ठाउँमा पनि लिएर जान्छ होइन लोटा त?
होइन, अरू ठाउँ जाँदैन।
अरू ठाउँमा जाँदैन, पानी खानको लागि मात्र हो।
पानी खाइ पानी धोधा गर्ने राख्ने जोग छ यहाँ छ जोग, उहाँ छ यहाँ छ।
ए जग रहेछ। यो लोटा चाहिँ मलाई यो सम्झिने बित्तिकै कस्तो याद आयो भने, यो चाहिँ जान्छ नि त बारीको पाटातिर, ए होइन खोलाको किनारामा यो यस्तै लिएर जान्छ नि त। म चाहिँ यो जस्तो लाग्यो, तर यो होइन रहेछ। सो मैले पानी खान्छु यहाँ, होइन है यो चाहिँ फेरि लोटा त्यस्तो ठाउँमा जाने, जस्ट पानी खाने हो यहाँ होइन दाइ? अङ्कल मैले ठिक भने नि, यो पानी खानको लागि मात्र होइन। हजुर पनि आइसक्यो है, ल बाँडेर खानुपर्छ दुईजना। एकदम दामी छ है खाना, एकदम बबाल बबाल छ। चिया भयो, चेस चेस चेस। कति टक्का यति खाएछु म, कचिया भुजिया।
120 रुपियाँ।
चाहिँ खाजा खाएर यहाँबाट निस्कि पनि सकेँ होइन। जो 120 रुपियाँ यत्रो खाएँ म, अगाएँ, म पेटभरि भयो, म र साथी दुईजना हामी अगायौँ होइन। अनि त्यही पनि 120 रुपियाँमा अगायौँ हामी, त्यति सस्तो के। सायद भिडियो देखाएर त त्यस्तो त होइन, त्यो पनि होइन, यहाँ सस्तै छ समोसाहरू दोकानहरूमा हुन्छ नि, नर्मल सानो सानो फुड स्टल्सहरूमा जस्तै यस्तोमा भयो होइन, यस्तोमाहरूमा गएर खायो भने चाहिँ एकदमै सस्तो पाइन्छ क्या हुन्छ नि। 100 रुपियाँमै हामी दुईजनालाई चिल हुने गरी खान पाइन्छ क्या। रेस्टुरेन्टहरूमा गयो भने त गाडीगुले यति नै फर्काइदिन्छ होइन पैसाले त। ब्रदर हेलो, तपाईँको दोकान हो यो? यो लट्ठी चाहिँ किन बोक्नु भयो नि?
लट्ठी छैन, यो छाता हाल्ने हो क्या, छाता बाँध्ने हो त्यो।
ए के गर्ने? ए छाता बाँध्ने। म त लट्ठीले ब्रोहरूले चाहिँ फेरि यहाँ ल्याङ ल्याङ गर्ने मान्छे, उधारो खानु आउने म जस्तो मान्छेहरूलाई दुलो हान्छ कि भनेर राखेको, हान्दैन नि। ब्रो सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भनौँ। यतातिर गोरो गोरो मान्छेहरू आज तपाईँले कतै देख्नु भएको छ? हामी दुईजना बाहेक गोरो मान्छेहरू क्या हुन्छ नि, गोरो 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 व्हाइट, धेरै व्हाइट नभए हल्का हामी जतिको गोरो बाइक अरू तपाईँले देख्नु भएको छ कतैतिर?
हेरेछु, 5-6 जनालाई हेरेछु।
हँ, 5-6 जनालाई दिनमा 5-6 जनालाई मात्रै हेर्नु भएछ?
म त दिनभरि स्कुलमा बस्छु, अहिले त यताको पसलमा।
ए तपाईँ अहिले भर्खर आउनुभयो?
त हामीलाई एक दाना सुन्तलाको कति छ? 10 रुपियाँ है। ल एक दाना। हामी चाहिँ अब यहाँ खरबुजा खान जाने, एकदम स्टल छ, हामी चाहिँ घुम्ने हो, एक एकवटा खाने हो। ल ब्रो 10 रुपियाँ लिउँ। Thank you है ब्रो। ल हामी गएछु गएछु।
ल ल एउटा फ्रीमा
एउटा ल एउटा ए नल्याइदेऊ न यसो गरेर। ल यो खाइदिउँ होइन ब्रो।
खाइदिएको।
ल जस एकदम चिल लाग्छ क्या मलाई। बजारतिर डुले पछाडि के गर्ने होइन, अब खाने डुल्ने त हो नि, त्यही त हो नि चिल पारामा होइन। ओ अरे यहाँ यता पनि, यता पनि। हेलो ब्रदर, यसको कति छ भन्नु त?
20 रुपियाँ प्लेट।
कति रुपियाँ प्लेट?
20 रुपियाँ।
एकको 20, 20, 20को हामीलाई 20को दिउँ न त नि। यहाँ चाहिँ यति क्राउड छ क्या होइन, तपाईँहरू देख्न सक्नुहुन्छ कि यतातिर पुरै बजार एरिया भयो क्या यो चाहिँ, तर यहाँ चाहिँ होइन ब्रोकोमा यो पनि भयो होइन। अब यो यसलाई हामीले खानुपर्ने हुन्छ, बवाल छ जे होस्, टेस्ट गर्ने त हो नि होइन, एकदम बवाल छ यहाँ। पैसा भयो नि ब्रो। ब्रो मैले एउटा सिङ्गे घर लिएर जाँदाखेरि कति दाम परेछ?
150।
एउटाको 150। अलि मिलाइदिनु मिल्दैन?
140। 140।
140 रे क्या। होस् होस्, हामी 20-20 रुपियाँ खाएर जाने यतातिर। मान्छेहरू यति धेरै छ क्या। ओहो यस्तो छ, तर यहाँ गोरो मान्छेहरू भनेको हामी मात्र, हाम्रो कत्रो सान भइरह होला क्या गोरो मान्छेहरू। यतातिर चाहिँ पुरा स्टल्सहरू छ क्या। यो सब कसको हो दाइ? यो तपाईँको एक्लैको त होइन नि यो? उहाँको एक्लैको हो? तपाईँ चाहिँ काम गर्नु बस्नुभएको कि सामान लिन आउनुभएको? सामान लिनु? अरे ल सोधेको क्या, अब हामी नलिने हो, सामानहरू नलिने हो, हामी यहाँदेखिको को लिएर जान्छ? पान दोकान रहेछ होइन। अनि मलाई चिन्नुहुन्छ? अरे दाइ यहाँ पान दोकान यही हो? अरे यार पान दोकान यतातिर रहेछ। अङ्कल पान दोकान यही हो? ए म पान खानु आएको। सुन्नु न, सुन्नु न, हजारको छुट्टा छ, हजारको छुट्टा। यो अङ्कलले पान खाएर बसिरहेको रहेछ। हजारको छुट्टा छ, हजारको? ल हजारको छुट्टा छ भने दुईवटा हामीलाई पान बनाइदिनु।
बढी मलाई लगाइदिनु न।
मलाई नरिवल अलिकति बढी हालिदिनु। यो दुईवटा नरिवल सुपारी, यो सुपारी राखेर नरिवल दिनु न अङ्कल। अङ्कल हामीले सुपारी राखिदिनु, अनि किसमिस पनि हालिदिनु भएको, किसमिस पनि रहेछ यसमा। हामीलाई चाहिँ यो किसमिस एक दाना पो हालिदिइरहेको। यो नरिवल यो ऊ हटाइदिनु न त, हामीलाई सुपारी हटाएर यो सुपारीको बदलामा हामीलाई नरिवल र किसमिस हालिदिनु भयो। अहिले चाहिँ हामी नरिवलहरू भयो है, एकदम बवाल तरिकाको हामीले यहाँ आएर चाहिँ लाहानको खाना हामीले चाहिँ खाएर हिँडिरहेको छौँ। यो चाहिँ पान छ है, सुपारीहरू पनि धेरै छ हामीसँग, एकदम बवाल भइरहेछ होइन, एकदम मजा आइरहेछ पान खाएर बोल्नु। अब चाहिँ हामी चाहिँ यहाँबाट यो यसलाई हामी यो खरबुजा के अरे ब्रो, यसको नाम के हो? भुइँ कटहर। भुइँ कटहरलाई हामी लिएर जान्छौँ होइन। ब्रो सुन्नुहोस् न, हामीलाई एउटा भुइँ कटहरको फेरि भन्नु त, मैले बिर्सेँ कति भन्नुभयो
150।
अघि? तपाईँ 140 वाला भनिराख्नु भएको थियो।
140।
एउटाको 140 होइन, दुईटाको कति हो?
एउटाको 280 भयो।
दुईटाको 200 रुपियाँ हो। कति भन्नुभयो अरे?
280।
280। ठगिरहेछन् कि क्या हो यो दाइ, यो ब्रोले ठगेको त होइन नि?
कहाँ ठगेको त? 140।
140, 140, 200 रुपियाँ हुन्छ।
कति भयो? कसरी 200 हुन्छ?
हामीले ठगेको क्या हो ब्रो? हाम्रो घर उहीँ परतिर हो।
के हो?
ल हामीलाई दुईटा दिनु होइन, दुईटा दिनु न त हामीलाई।
दुइटा
20को एक्स्ट्रा पनि दिनु हामीलाई, 40को दिनु दुईटा यस्तो। तर हाम्रो आँखा, अरे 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 अरे, हाम्रो आँखाको अगाडि काटेर दिनु तपाईँ, हुन्छ नि? बब्बाल हान्दैछ है त ब्रो, चटकी चट। ब्रो हामीलाई चाहिँ 20 रुपियाँको लामो पिस दिनु ल, यस्तो गरेर नकाटिदिनु, हामी त खप्ला खप्ला खान्छु नि त। ब्रोले चाहिँ अब लामो लामो पिस काटिदिन्छ हामीलाई होइन, मै काटिदिउँ त?
पर्दैन।
म फेरि काटेँ भने धेरै काटिदिइहाल्छु होइन। ब्रोले काट्दै हुन्छ है, ब्रोलाई चाहिँ फेरि ह्यान्डसम निकालिदिनु पऱ्यो नि त फेरि। हामीलाई यति यता त्यति दिए पुग्छ हामीलाई।
त्यति
त्यति त्यही सबै 20 रुपियाँको। ए जिस्केको जिस्केको होइन, हामीलाई कति, हामीलाई 40 रुपियाँको दिनु न दुईजनालाई एक एक पिस। 20 रुपियाँको हो यो।
हजुर
ल ल्याउ ब्रो, ठग्यो कि क्या हो?
कहाँ ठोकेको त?
अनि यसमा त धेरै देखिरहेको थिएँ त मैले त, त्यसमा त
त्यसैमा काटेर हालिदिनु।
होइन होइन ठिक छ, यही खाइदिनु पऱ्यो होइन अलिकति।
अघिको अति गुलियो होइन त यो, अघिको अति गुलियो त्यही भएर हो क्या।
उसमा ए नुनहरू हालिदिनु न त, नुनहरू। तर अघि त लास्टै राम्रो थियो क्या, ओभर दामी देखिरहेको छ कि। यसलाई 20 रुपियाँ पऱ्यो है, त्यसलाई 20 रुपियाँ। टेस्ट चाहिँ एकदम बबाल छ। हामीले पान खाएर आएको, त्यही पनि हल्का टेस्ट चाहिँ हराम भइरहेछ, त्यही पनि बबाल देखिरहेको छ। अब हामी एक एकवटा लिएर जान्छौँ ब्रोसँग। 200 रुपियाँमा, 200 रुपियाँमा दुईवटा दिन्छु भन्नुभएको छ ब्रोले। 200 रुपियाँ भयो भने चाहिँ अरू त डिस्काउन्ट के गरेर राख्नु र होइन। ओभर दामी क्या। तर यस्तोमा चाहिँ फेरि धेरै देखिँदो रहेछ क्या, यस्तोमा थोरै देखिन्छ, यस्तोमा धेरै देखिन्छ।
लैजाउँदैन र
एक एकवटा। ब्रदर हेलो भाइ साहब, जोडीको टन तपाईँले दिनु भएन त हामीलाई? जोडीको टन, जोडीको टन भन्छ क्या होइन, अलिकति काटेर दिनुपर्छ, थपनी भन्छ त्यसलाई।
दुई फुटे दुई फुटे।
त्यो दिएन भने त दुई चार खुट्टे नानी जन्मिन्छ। नदिने? ए सानो एक पिस दिनु न त,
खोइ मलाई चाहिँ अनि मलाई नि दिँदैन यार, हेर्छ यार एकजनालाई मात्रै।
उसलाई पनि दिनु न, उसलाई पनि दिनु, नुन पनि हालिदिनु न थोरै ब्रो यहाँ।
ल ल यहाँ पनि।
ब्रो अब लास्ट एउटा क्या, लास्ट एउटा, लास्ट एउटा, लास्ट एउटा।
खोइ मलाई यार फेरि मलाई नि दिँदैन यार नुन पनि यार।
ए ऊ त्यो नुन पनि हालिदिनु न।
ल।
ए लास्ट रमाइलो लागिरहेको यो मान्छे मलाई एकदम ठिक लाग्यो क्या, किनकि हामीलाई दुई दुईचोटि जोडीको टनहरू दियो नि त। दामी बनाइदिइसक्यो ब्रोले, अब हामीले यही लिएर जान्छौँ है। अनि घरको मान्छेहरू पनि खुसी हुन्छ यो लगे पछाडि चाहिँ, ओभरै खुसी हुन्छ, राम्रो भन्छन् होला होइन। हिसाब सिसाब मिलाएर पनि हिँडिसकेँ। यो चाहिँ मछली बजार भन्छ होला यसलाई, मछली बजार होइन यो तरकारी बजार हो। यतातिर छ मछली बजार, तरकारी बजार, मछली बजार, जो बबाल छ यतातिरको। हामीले अघि त्यहाँ खाएको चिया, हाम्रो बाइकलाई चाहिँ अगाडि राखिरहेको छौँ। अब त्यो बाइकमा चाहिँ चढेर हामी जानुपर्ने हुन्छ। ब्रदर कताबाट आउनुभयो तपाईँ? गाईघाट। मेरो पनि घर गाईघाटै हो त। ल मेरो पनि घर गाईघाटै हो, यो ब्रो पनि गाईघाटदेखि आएको रहेछ। ठिकै छ नि त, हामीसँग त बाइक छ, हामी त बाइकमा जान्छौँ। ब्रो चाहिँ बसलाई वेट गरिरह होला सायद, यो अङ्कललाई सोध्नु हुँदैन। अङ्कल तपाईँको हो यो? एकचोटि दिनु न, म बजाउँछु। ल धन्यवाद। ए हामी नकिन्ने, हामीले बजाउनु मात्र आएको। रमाइलो हुन्छ कि यस्तो बजाउनुलाई होइन। सानो सानोमा म जब सानो थिएँ नि त्यतिखेर चाहिँ मलाई यस्तो बजाउनु धेरै लास्टै रहर लाग्थ्यो कि। यो ब्रोहरूले मलाई हेरेको हेरेको गरेर साला सब्सक्राइबर पनि होइन होला। हाम्रो बाइकलाई मैले कता राखेको थिएँ बिर्सिहालेँ यार। अरे यार बाइकलाई मैले कता राखेको थिएँ मैले बिर्सिहालेँ, कहाँ राखेँ। यत्रो बजार छ, कहीँ खोजेको खोजेको छु हामीले पसले कहीँ बिर्सिसक्यौँ यार। हामी एक दुई राउन्ड मारिसक्यौँ, अलिक अगाडि होला सायद होइन, म जान्छु त्यहाँ, त्यो पनि खोज्नु त पऱ्यो नि। मैले बिर्सेँ क्या कहाँ, उहाँ यहाँ बाइक राखेर यतातिर बाइक राखेर हामी उता पर उहाँ पर पुगेर आएको क्या। हुन्छ नि त बाइक सेभ त गर्नु पऱ्यो नि होइन, बल्ल बल्ल किनेको बाइक भनेर हामीले चाहिँ उहाँ गएर किनेर लिएर आयौँ। जस अगाडि जस एकदम रमाइलो लागिरहेको छ, यस्तो मजा आइरहेछ नि यो घुम्नलाई। फाइनली यार मेरो बाइक यहाँ रहेछ। धन्यवाद दाइ तपाईँलाई मेरो बाइक सही सलामत राखिदिएकोमा। चाहिँ म यहाँबाट निस्किन्छु होइन, यहाँ छ बाइक, अब सिधै घर गएर अब म त्यहाँबाट चाहिँ अरू अरू कामहरू गर्छु होइन। फाइनली म चाहिँ अहिले घर आइसकेँ। म चाहिँ यहाँ एडिटिङहरू सिक्दैछु होइन, सिक्दैछु मतलब गर्दैछु। अब त्यही कसरी कस्तो हुन्छ मलाई थाहा छैन होइन, मैले चाहिँ गर्दैछु। अब भोलि आउँछ भिडियो होइन, अब यसमै यो पनि यसमै जोडेर हालिदिन्छु। अनि thanks for watching Instagram सिस्टाग्राम यसो फलो सलो हानिदिनु होला होइन, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला।